नेताहरूले तपाईँले घर घर खोज्छन्, त्यति बेला तपाईँले नेतालाई के भन्नुहुन्छ भन्नुहोस् त?
र नेताले के भन्ने त त्यसलाई कुट्ने पिट्ने कुरो भएन के अरे, नमस्कार छ हजुर भनेर खै 10-20 हजार रुपियाँ दाम दिन पर्यो अनि हामी तपाईँले त भोट हामीले त अनुहार दिन्छौँ गरेर भनेर फोकाइ फोकाइ त्यसको खाल्टोमा हाल्न पर्यो कि।
चुनावमा कतिजनासँग लड्नु भएको तपाईँ?
हत्तेरिए माथि हामी त कतिसित लड्यौँ भन्ने कुरा त वो जानकारी छैन। अहिले त बुढेसकालले भेटाएर अब जेले जे भन्यो भने हजुर नमस्कार भन्न मिलो, अब लड्ने कुरो तागत सागत।
माओवादीले त अब देशैभरिबाट हार्न लाएर चुनाव।
हत्तेरिए माथि हारुस परमस्ते के फरक परेन के? त्यो एमाले जिते पनि हाम्रै पार्टी हो, काङ्ग्रेस जिते पनि हाम्रै पार्टी हो, नमस्कार भनेर सुकट सम्झना के डाउरो गर्नु त मरेको मान्छे छ र त्यसले तानेर लिनु भएन गरेर मरेको मान्छेलाई हो क्या
सम्झना आउँछ कि आउँदैन छोराको? पछि छोरा जन्माउँछु भनेर सोच्नुभयो कि भएन?
त्यो दाउराबाट छोरा जरुरी
अझै पनि मलाई माया गर्नु होला, अझै भाइरल बनाइदिनु होला।
होइन। म त जसले पैसा दिन्छ उसले त मजा गर्नु त पर्यो त।
हो, त्यही त, मलाई माया गर्नु होला, अझै माथि पुऱ्याइदिनु होला होइन? त्यो भन्नु।
हत्तरी मात चोक्ने हो, जाँदा जानकारी चाहिँ छैन। हामी जन्ने भएको छौँ, यी कोट दिनुभयो ए पढा वात्त गरेर झ्याम्मिर पिरो भयो।
अब तपाईँले।
अब के गर्ने, अर्को देश त भइगयो, अर्को देश रोने हिँडे गाडी के गरे, आफ्नो देश छ नि मुद्दामा लाग्थ्यो गत्तो त्यहाँ त सिका। म भोट मागेर म हैरान परेर यो खुट्टो दुखेर बर्बाद भएको छ मेरो।
ए भोट मागेर हैरान परेर खुट्टा दुखेर बर्बाद भएको छ।
हजुर,
ए यस्तो बुढो भएको टाइममा पनि तपाईँलाई यो चुनाव उठ्ने जोस कहाँबाट आयो भने बा?
खुट्टो दुखेर बर्बाद। होइन, तरुनी बस्दाखेरि जोस जान्छ, अथवा अब चुनावमा पनि जोस जान्छ। तरुण खोज्दा लगभग मेरो उठ्नेवाला छु। बिचारबाट म तलै बिचारबाट म पुलिस पठाएर तलै अनुरोध गरिदिने भन्ने मेरो प्लान छ। नमस्कार सर।
नमस्ते। तपाईँ त्यही फोनमा के के भन्न थियो नि, त्यही कुरा गर्न आउनु आएको हो।
टुसुकै बसेर कुरो गरौँ।
हुन्छ, जसरी कुरा गर्ने नि गरौँ, अलिक छिटो छिटो सटक सुटुक कुरा गरिहालौँ के, म फेरि अर्को मिटिङमा पनि जान पर्ने छ।
के चोरेको र त्यही सुतक सुटुक कुरो गर्ने त्यहाँ?
ल चिचारी कुरा गर्ने यहाँ पनि गर्नुहोस्। तपाईँ सदस्यमा त उठ्ने होला र यसपालि?
म त्यस्ता जाँदा सदस्य हदस्य म त्यस्तोमा म उठ्दैन।
ल, केमा उठ्ने कसो उठ्ने भनेर पछि कुरा गरौँ ल। कौना पार्टीहरू उठ्नुहुन्न आउँछ त?
म त सेवर माओवादीको
ए भनेपछि त उहाँलाई चिन्नुहुन्छ होला नि।
पर्दैन सर, हाम्रो सर हुनुहुन्छ कर।
ए चिन्न त चिन्नु नि हो त। अनि पत्रन्त सर के छ, उहाँलाई टिकट सिकट दिन सकिन्छ सकिन्न?
मजाले सकिन्छ।
टिकट त उहाँले दिनु नि भयो कर, तपाईँले जित्नुहुन्छ है जित्नुहुन्न?
बाजी ठोकेर हिँड्नेछु घर त।
बाजी ठोके पनि जे जे ठोके पनि अरू पार्टीका मान्छे पनि चादरै कडा छन् नि, अरू पार्टीकालाई चिन्नुहुन्छ चिन्नुहुन्न?
यिनी जाँदा शेरबारी डिबा मारा छ त ओइला प्रधानमन्त्री छ,
हेर्नुहोस्, तपाईँले व्रत बोल्दै हुनुहुन्छ तपाईँ।
भस्काएर पठाइदिन्छ मामले।
ए लौ बाजी, तपाईँ जानुहोस्, वार्ता कराइहाल्नुहुन्छ फेरि, जानुहोस्।
बुझ्नु भएको छ मेरो कुरो?
मैले बुझेको छु तपाईँको कुरो। अब चुनावमा चाहिँ उठ्ने बसी पढाइ लेखेका बारेमा पनि केही भन्न पर्यो कर।
हत्तेरिकेमा टोक्ने यो कुरो त बिल्कुल नगरौँ के।
के नगरौँ हो त, खुल्क लाएर भन्नुहोस् कति पन्न छ।
मेरो त क भन्ने सिप छैन नानी।
लौ त, जे खोजेको त्यही जो पाइयो, क पनि नजान्ने भए त तपाईँ त फ्याट्टै मन्त्रीमा परिदिँदा त नआउने।
ओहो,
अब एक दुईटा खराब बानी पनि भनिदिनुहोस्।
तिनी कुरो गर्न मिल्दैन के।
के यत्रो गर्न नमिल्ने हो भन्नै पर्यो।
खराब त त्यही हो त, त्यही रोग सिकाइन्छ।
ए रक्सी खाने बस्दा कहिले कहिले छारा पनि बोल्नुहुन्छ होला कर नि।
बिल्कुल सही कुरो।
लौ त, त्यति भएपछि त मन्त्री बन्नलाई ठ्याक्कै पुग्यो। बरु हार्न भने त भिजोको हुन्छ नि यार।
हत्तेरिकेमा त्यो हारामलाई जिरामलाई के ईश्वर भगवान्ले देख्छन् र?
तर मैले तपाईँलाई यत्रो पनि भोट हाल्दिनँ के त।
त्यो मारा चोले नहाल्न कि सो बाउले हालिदिन्छ त्यहाँ।
हाल्छु, तिस्के खुम्बा मेरा बानी गाली गर्ने यार।
तपाईँहरूको विकासको लागि आएको छ ऋषिले मलाई किन बिहानदेखि बेलुकासम्म किन बोल्छ? मधेस आन्दोलनको बारेमा सबभन्दा बढी बोल्ने पत्रकार को थियो? कसैले बोल्थ्यो काठमाडौँ बसेर? भन्नुहोस् तपाईँहरू, ताली बजाउनुहोस्, हिम्मत गर्नुहोस्। कसले बोलेको थियो?